हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, यहाँहरू सबैलाई अवगत नै छ, हामी पछिल्लो 23 दिनदेखि देशभरि देश दौडामा थियौँ। मेचीदेखि महाकालीसम्म भगवान श्री लक्ष्मी नरसिंहदेवको साथमा। अब हामीले भगवानलाई लिएर गएको भन्ने त हुन्न, भगवानले चाहिँ हामीलाई लिएर जानुभएको थियो। मेचीको हामी त्यो दोधरा चाँद, महाकालीको दोधरा चाँदिनदेखि लिएर पूर्व मेचीको काकडभिट्टा हुँदै तल केचनासम्म यी सबै क्षेत्रहरू हुलाकी राजमार्ग, महेन्द्र राजमार्ग र मध्य पहाडी राजमार्गले छोएका सबै जिल्लाहरू हामी भ्रमण गर्दै गर्दै हामीले 23 दिनको यात्रा सम्पन्न गरेर हामी फेरि भगवान नरसिंहदेवकै पावन भूमिमा आइपुगेका छौँ। यो चाहिँ भगवान नरसिंहदेवको पावन भूमि, बुढी गण्डकी यतापट्टि, नेत्रावती यतापट्टि, दुई गङ्गाको सङ्गम स्थलमा भगवान नरसिंहदेवको पावन मन्दिर भएको स्थान श्री नरसिंहधाम क्षेत्रमा छौँ। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका। अब यो त्रिपुरा सुन्दरी गाउँपालिकामा नरसिंहधाम पर्छ, यतापट्टि ज्वालामुखी गाउँपालिका पर्छ, यतापट्टि चाहिँ प्रदेश पनि अर्कै पर्छ, गण्डकी प्रदेश, गोर्खा जिल्ला, गण्डकी अञ्चल र भीमसेन थापा गाउँपालिका। भनेपछि हामी यसको बिच भागमा चाहिँ यहाँ बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा छौँ। र यतापट्टि, अब यतापट्टि यहाँहरूले देख्न सक्नुहुन्छ, हामीले यत्रो यात्राभर गोत्र अनुसारका हवनकुण्ड हुन्छ भनेर त भन्यौँ, गोत्र अनुसारका हवनकुण्ड बन्यो कि बनेनन् के कसो, यहाँ चाहिँ हवनकुण्ड निर्माणको कार्य चलिरहेको छ। हाम्रा यी यतापट्टि हाम्रो गौशाला पनि छ, यहाँ गुरुकुल गौशाला, किनभने सनातन धर्मको मूल भनेकै गौशाला र गुरुकुल हुन्। यता चाहिँ हाम्रा गौमाताहरू चरिराख्नु भएको छ। अब यो हामीले छानो छाउन भनेर ल्याएको पराल, त्यताबाट हरियो परियो चर्दा चर्दै यो सुकेको पराल पनि थुतेर आधी उधी चाहिँ गौमाताहरूले सकाइसक्नुभयो। अब यसलाई चाहिँ अन्यथा भन्न नि मिलेन, तर यस्तो हरियो घाँस पाए बेला यो सुके पराल के चपाएको हो भन्ने चाहिँ मलाई बेला बेला लाग्छ, किनभने अब यो चाहिँ अर्कै प्रयोजनका लागि लिएर आएको, तर त्यताबाट चर्दै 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 आएपछि थुत्न यही लाग्ने हो, भैँको थुत्नभन्दा यो सजिलो हुँदो रहेछ कि हो। र गौमाताहरूले आधी उधी चाहिँ सकाइसक्नुभयो। यहाँ पुरै हेर्नुहोस्, यो हवनकुण्डहरू यसरी निर्माण भइरहेका छन् गोत्र अनुसारका। त्यहाँबाट गर्ग गोत्र, भरद्वाज गोत्र, कश्यप गोत्र, आत्रेय गोत्र, अङ्गिरा गोत्र गर्दै यसरी चाहिँ पुरै यो गोत्र अनुसारका हवनकुण्डहरू धमाधम यहाँ निर्माण भइरहेछन्। हाम्रो चाहिँ यहाँ यो गोत्र अनुसारका हवनकुण्ड निर्माण गर्ने हाम्रो हेड मिस्त्री चाहिँ यहाँ गम्भीर कुमाल। अब हाम्रो हेड मिस्त्रीको चाहिँ के छ भने यहाँबाट यतापट्टि आश्रम देखिन्छ, त्यो आश्रम पनि निर्माण गर्ने जिम्मा झन्डै झन्डै अब 3 वर्ष भयो। यहाँको अलि अर्को 2-4 वर्ष यस्तै काम भइरह्यो भनेदेखि स्थायी कर्मचारी हुने बेला भइसक्यो, त्यसबाट पैसा नदिने हुन्छ मन्दिरमा स्वयंसेवक। अहिले चाहिँ यो हवनकुण्डको निर्माणको कार्य चाहिँ हाम्रो गम्भीरजीले गरिराख्नु भएको छ। साथसाथमा यतापट्टि दुईजना छन् हाम्रा दुईजना भाइहरू, सानो मिस्त्री, ठुलो मिस्त्री, कान्छो मिस्त्री, तिनजना चाहिँ मिस्त्रीहरूले यहाँ धमाधम यो निर्माणका कामहरू भइरहेछन्। यो 20वटा चाहिँ यसरी यहाँ निर्माणको काम भइरहेछ। अब यता यो हवनकुण्ड देख्नुभयो, अनि बिचमा चाहिँ अलि अग्लो फेरि अर्को के बन्दैछ भनेर सोच्नुभयो होला। यो चाहिँ के छ भने हामीले 1 लाख दण्डवती परिक्रमा, अब एकपटक गरौँ भने पनि प्रत्येक आउने भक्तहरूले एक एक पटक चाहिँ दण्डवती परिक्रमा गर्नु भने पनि 1 लाख भक्तहरूले चाहिँ दण्डवती परिक्रमा गर्नुहुने भयो। सबभन्दा पहिले साधु सन्तहरूबाट सुरु गर्छौँ। साधु सन्तहरूलाई अहिले आमन्त्रण गरेका छौँ, निमन्त्रण गरेका छौँ। पहिले उहाँहरूले चाहिँ यहाँ बिचमा भगवान् शालिग्राम हुनुहुन्छ, भगवान् लक्ष्मी नरसिंहदेव हुनुहुन्छ यो बिचको स्थानमा। यो चाहिँ यसरी यहाँ मन्दिरको निर्माण हुँदैछ र यहाँ चाहिँ बिचको स्थानमा भगवान् लक्ष्मी नरसिंहदेव हुनुहुन्छ। त्यो भगवान् बस्ने चाहिँ सिंहासन आदि त्यहाँ एकदम तयारी हुँदैछ। त्यसको खुट्टा हाल्ने कहिले हो? भोलि त्यो सिंहासन तयारी हुँदैछ र त्यसको त्यो सिंहासनसहित यहाँ सिंहासनमा चाहिँ भगवान् लक्ष्मी नरसिंहदेव निवास गर्नुहुन्छ। उहाँहरूका साथमा 1008 भगवान् शालिग्राम यहाँ रहनुहुन्छ र शालिग्राम भगवान्लाई पुरुषोत्तमको पावन महिनामा यहाँ चाहिँ हामीले दण्डवती परिक्रमा गर्छौँ। यो हवनकुण्डहरू निर्माण भएका छन्। यहाँ चाहिँ दुई प्रकारका दण्डवती परिक्रमा, एउटा चाहिँ सानोवाला यहाँ भित्रभित्रबाट मात्र गर्ने, एउटा चाहिँ यो सर्लक्क हवनकुण्ड पुरै घुमेर चाहिँ यसरी दण्डवती परिक्रमा गर्ने। अब यो 20वटा हवनकुण्ड चाहिँ निर्माण करिब करिब अब सम्पन्न हुन लागिसकेको छ। यो जस्ता लगाउने लगायतका कामहरू पनि सुरु भइसकेका छन्। यताबाट ऊ त्यो कुनाबाट 1 2 3 4 5 प्रत्येक लाइनमा चाहिँ यसरी गरेर चारतिरबाट 16वटा बाहिर, भित्र 4वटा 20वटा र यो बिचमा चाहिँ एउटा शालिग्राम मन्दिर यसरी निर्माण भइराखेको छ। अब हामीलाई थाहा भएका करिब गोत्रहरूको चाहिँ हामीले निर्माण गऱ्यौँ, त्योभन्दा ज्यादा गोत्रहरू पनि हुन सक्छन् हामीलाई थाहा नभएका। त्यसका लागि योभन्दा बाहिरपट्टि फेरि अर्को लाइन यसरी नै निर्माण गर्ने हो। त्यसका लागि चाहिँ यहाँहरूले आफ्नो आफ्नो गोत्र कमेन्ट पनि गर्दै जानु पर्यो। यहाँहरू सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्दै जानु पर्यो। यहाँहरू टेलिभिजनका माध्यमबाट, नेपाल दृश्य लगायतका मिडियाहरूका माध्यमबाट हेर्दै हुनुहुन्छ भने यहाँहरूले चाहिँ त्यहाँ सम्पर्क नम्बर दिइएको छ, त्यो सम्पर्क नम्बरमा फोन गर्नु पर्यो। फोन गरेर चाहिँ यहाँहरूले टिपाउन सक्नुहुन्छ। यो गोत्र अनुसारका हवनकुण्ड निर्माणमा सहभागी हुन सक्नुहुन्छ। अझ हाम्रो त विशेष अनुरोध के छ भने यसरी गोत्र अनुसारका हवनकुण्ड निर्माण हुँदै गर्दाखेरि सम्भव भएसम्म हाम्रो पनि पसिना परोस्, एक रुपियाँ नै किन नहोस्, किनभने यो चिरकालसम्म हाम्रा सगोत्रीय दाजुभाइहरूले, हाम्रा सगोत्रीय बन्धुहरूले यहाँ आएर हवन गर्ने ठाउँ हो। पुरुषोत्तममा त यहाँहरू सबै आएर हवन गर्नु नै हुन्छ, साथसाथमा सदा सर्वदा यहाँ चाहिँ चिरकालसम्म नरसिंहधाम रहिन्जेलसम्म, भगवान नरसिंहदेवको पावन धरा रहिन्जेलसम्म यहाँहरूका सगोत्रीय बन्धुहरूले आएर हवन गर्ने ठाउँ हो। यसकारण यस्तो पावन स्थानमा एकै रुपियाँ किन नहोस्, हाम्रो पनि परोस् है, यो भावनाले यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर दिइएको छ 9861001403। मैले यहाँहरूलाई फोन नम्बर सुनाइ पनि यो नम्बर टिपेर यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अझ अधिकांश भक्तहरू जो यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई त नम्बर थाहा पनि हुनुपर्छ। अब नरसिंहधामको भने पछाडि चाहिँ अब नम्बर सेभ नै हुनसक्छ धेरै भक्तहरूका मोबाइलमा। यसकारण यहाँहरूले चाहिँ फोन गरेर यो सबै टिपाउन सक्नुहुन्छ। हामी यहाँ यसरी चाहिँ निर्माणका कामहरू भइरहेछन्, यो सबै हामी हेर्दै अगाडि सङ्गमसम्म हामी जाँदैछौँ। अब यो अहिले चाहिँ अलि ढिलै भइसकेका कारण आजको निर्माण कार्य यहाँ स्थगित भयो। अब भोलि फेरि बिहानै चाहिँ हाम्रा मिस्त्रीहरू आएर यो निर्माणका काम गर्छन्। यो चाहिँ यसरी यहाँ निर्माणको काम धमाधम चलिराखेको छ। अब यो तल चाहिँ यता यी बाँस ल्याएर झारेका छौँ। यो बाँसले चाहिँ यहाँ तल यसरी बार लगाउने, यो पुरैलाई बार लगाएर ठिक्क ढोकाबाट बाहेक अन्तबाट छिर्न नमिल्ने हिसाबले यसलाई बनाएर चाहिँ अब परबाट देख्दाखेरि त यति धेरै हवनकुण्डहरू यहाँ यसो आएर धेरै भक्तहरूले होइन यहाँ त नरसिंहधाममा त कति धेरै चाहिँ तल चोठा कोठा बनाउँदैछन्, त्यो तल बगरमा गण्डकीका किनारमा त कोठै कोठा बनाउँदैछन्, यत्रा धेरै कोठा के गर्न लागे, के गर्न बनाउन लागे भनेर पनि सोध्नु हुँदो रहेछ। यो चाहिँ कोठा चाहिँ भन्दा पनि यसलाई हवनकुण्ड भन्नु पर्यो। यहाँहरूको गोत्र अनुसारका हवनकुण्डहरू यसरी यहाँ निर्माणको काम भइराखेको छ। हामीले यसलाई सुरुमा आकलन गर्दाखेरि करिब 35,000मा चाहिँ एउटा हवनकुण्ड निर्माण हुन्छ भनेर हामीले आकलन गरेका थियौँ। त्यतिमा पनि निर्माण चाहिँ अलि नहोला जस्तो छ, किनभने अब यसमा फेरि अब त्यो तल चाहिँ वेदी बनाउन बाँकी छ, अनि त्यस पछाडि यसमा तोरण आदि लगाउन बाँकी छ, झन्डा आदि राख्न बाँकी छ। अनि यहाँ चाहिँ अब यी सबैमा निर्माणका कामहरू, यो बिचको शालिग्राम मन्दिरको निर्माणको काम बाँकी नै छ। यता यो सबै देखाऊँ है त ल। यो चाहिँ हाम्रो यहाँ निर्माणका कामहरू यसरी चलिरहेछ। यो भिडियोमा हेर्दाखेरि चाहिँ पालै पाल टाँगे जस्तो, टेन्ट टाँगे जस्तो देखिँदो रहेछ। यो भिडियोमा हेर्दाखेरि चाहिँ त्यो ट्रेकिङ गर्ने ठाउँमा यसो टेन्ट टाँग्छ नि मान्छे बस्नलाई, त्यस्तो देखिँदो रहेछ। तर यो टेन्ट टाँगेर ट्रेकिङ गर्ने ठाउँमा टाँगेको टेन्टवाला ठाउँ चाहिँ होइन, यो चाहिँ हवन गर्ने ठाउँ हो। र यताबाट अब हामी यो हाम्रो कार्यक्रम हुने स्थल 2083 सालको जेठ 1 देखि 31 सम्म हाम्रो कार्यक्रम हुने स्थल पनि यही हो। हाम्रो यहाँ चाहिँ पुरुषोत्तम कथा, श्री राम कथा, श्री कृष्ण कथा, देश विदेशका अनेक साधु सन्त महात्माहरू आएर कथा गर्ने स्थान पनि यही हो। र यतापट्टि हामीले यो फेरि यो शौचालय बनाउँदैछौँ। यहाँ चाहिँ यो जति चाहिँ हाल्ने बारेमा सोच्नुपर्छ त्यति फाल्ने बारेमा पनि सोच्नुपर्छ। एकजना महापुरुषले हामीलाई भन्नुभयो है, जति हाल्ने बारेमा सोच्नुपर्छ अझ त्योभन्दा ज्यादा फाल्ने बारेमा सोच्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। किनभने हाल्न एक दुई दिन व्रत बस्न नि मिल्छ, तर फाल्नका लागि चाहिँ व्रत हुन्न अरे। त्यही भएर अब यो चाहिँ यहाँ शौचालय आदि निर्माणका काम पनि भइरहेछन्। स्थायी प्रकृतिका शौचालय पनि दुईवटा रहन्छन्। अनि यी शौचालय फेरि एकदम विशेष ढङ्गबाट बन्दैछन्। एकदम यो चाहिँ अपाङ्ग मैत्री, यसमा चाहिँ के छ त भन्दाखेरि व्हिल चेयर एक्सेसेबल भनेर भन्दा रहेछन्। त्यो चाहिँ व्हिल चेयर नै भित्र लिएर जान मिल्ने हिसाबको, ताकि यो यहाँ चाहिँ सबैलाई सहज होस् भनेर यो चाहिँ व्हिल चेयर एक्सेसेबल होइन, अपाङ्ग मैत्री। त्यो चाहिँ यहाँ अगाडि राख्ने टाइल्स पनि त्यो हाम्रो के त्यो लट्ठीले चाहिँ ट्वाक ट्वाक हिर्काएर कतापट्टि जाने भन्ने पत्ता लगाउन सकिने हिसाबको यस्तो चाहिँ यहाँ शौचालय निर्माणका कामहरू भइरहेका छन्। अब त्यतिखेरलाई भनेर केही अस्थायी शौचालयहरू पनि यहाँ निर्माण हुनेछन्। अब अलि उता हवनकुण्ड भयो, त्यो हवनकुण्डभन्दा उतापट्टि चाहिँ हामीले फेरि विशाल ठुलो पण्डाल लगाएर त्यहाँ चाहिँ कथा आदिको कार्यक्रम चाहिँ यतापट्टि हुन्छ र त्यहाँ कथाको कार्यक्रम हुन्छ भने अब यतापट्टि यहाँ तल चाहिँ अब हामी जान्छौँ, सङ्गम स्थलतर्फ जान्छौँ। त्यो सङ्गम स्थलमा चाहिँ हामीले सङ्गम स्थलमा चाहिँ त्यहाँ प्रत्येक दिन सन्ध्याकालीन गङ्गा आरती हुन्छ, किनभने बुढी गण्डकी र नेत्रावती, गण्डकी र नेत्रावतीको सङ्गम स्थल, जहाँ भगवान हरि र हरको मिलन बिन्दु, जहाँ हरि र हरको भेट भएको स्थान भनौँ, किनभने नेत्रावती भगवान सदाशिवको आँखाबाट प्रवाहित, यता गण्डकी भइन्, यी दुईटाको सङ्गम स्थलमा हामी चाहिँ यहाँ गङ्गा आरती गर्नेछौँ। यो गङ्गा आरती गर्ने स्थलतर्फ पनि हामी जाँदैछौँ। त्यो गङ्गा आरती गर्ने स्थलमा चाहिँ हाम्रो भगवान सदाशिवको चाहिँ निवास स्थल छ। त्यहाँ चाहिँ भगवान शिव बस्नुभएको छ। हामी त्यो स्थानतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ हामीले त्यो पुरुषोत्तम महिनाभर प्रत्येक दिन सन्ध्याकालमा दिव्य गङ्गा आरती पनि गर्नेछौँ। र यताबाट अब यो माथि र उत्तरतर्फ चाहिँ भगवान नरसिंहदेवको मन्दिर रहेको छ। अलि तलबाट चाहिँ हामीले मन्दिरको कलशको र मन्दिरमाथि हुनुभएको भगवान सुदर्शनको पनि दर्शन हुन्छ। र यो चाहिँ अब यहाँ सङ्गम स्थलतर्फ हामी जाँदैछौँ। सङ्गम स्थलतर्फ जाँदाखेरि चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ त्यो जोडिन कहिलेकाहीँ अलि टेक्निकल्ली समस्या पनि हुनसक्छ, नेटवर्क त्यति राम्रो नआउने भएका कारण। हाम्रो नरसिंहधाममा पनि पानी जहाज छ। फेरि यो चाहिँ हाम्रो नरसिंहधामको पानी जहाज, पानीमा हिँड्ने जहाजलाई पानी जहाज भन्ने होइन। त यो चाहिँ हाम्रो नरसिंहधामको पानी जहाज। कहिलेकाहीँ भक्तहरूलाई ए गण्डकीतिर नजानुस् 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 भन्दा भन्दा उहाँहरूलाई लाग्दैन, अलि भित्रै गयो भने धेरै धर्म हुन्छ कि भन्ठान्नुहुन्छ। र अनि गङ्गा माताले पाप जति सबै पखालेर एकदम पुण्यात्मा बनाएर लग्दै लग्दै गर्नुहुन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा हामीले प्रयास गर्छौँ बचाउनका लागि त्यही पानी जहाजमा चढेर। त्यहाँ एउटा ऱ्याफ्टिङ पनि छ। र यो चाहिँ सङ्गम स्थल हो जहाँ यहाँहरू पुरुषोत्तम स्नानका लागि आउनुहुनेछ। पुरुषोत्तम स्नानका लागि यहाँहरू स्नान गर्न आइपुग्ने पावन यी दुई गङ्गाको सङ्गम स्थल। गङ्गाको हामी ठिक्क यतापट्टिबाट नेत्रावती गङ्गा बगेर आउनुभएको छ, यताबाट गण्डकी, यी दुईटाको सङ्गम स्थल। र सङ्गम स्थलमै भक्त प्रवर भक्त शिरोमणि श्री प्रहलाद महाराजले तपस्या गर्नुभएको पावन स्थान पनि छ, जहाँ चाहिँ प्रहलादले तपस्या गर्नुभयो। यो पावन स्थानमा हामी छौँ। अब यहाँबाट उत्तरतर्फ हामीले ऊ माथि हो मन्दिरको गजुर, कलश र भगवान सुदर्शनको चाहिँ दर्शन पनि गर्न सक्छौँ। र दुईतिर, एकतिर गणेश हिमाल, अर्कोतिर मनास्लु आदिको पनि यहाँबाट दर्शन हुन्छ बादल नलागेको बेला। अहिले चाहिँ बादल लागेका कारण दर्शन अलि सम्भव छैन। र यसरी चाहिँ त्यहाँ मन्दिरको पनि दर्शन हुन्छ, तल आश्रम पनि देख्न सकिन्छ र जहाँ हामीले हवन गर्ने त्यो हवन कुण्डहरू पनि देख्न सकिन्छ। यसरी यो त बडो सुन्दर देखिँदो रहेछ र यहाँ भगवान सदाशिवको पनि दर्शन हुन्छ। यो पावन भूमिबाट यहाँहरू सबैलाई 2083 सालको जेठ 1 गतेदेखि 31 गतेसम्म हुने पावन श्री पुरुषोत्तम महामहोत्सवमा पुरुषोत्तम भगवान नरसिंहदेवको पावन धरामा हुने पुरुषोत्तम महामहोत्सवमा विशेष विशेष निमन्त्रणा छ। प्राकृतिक छटा उस्तै अनि भगवानको दिव्य त्यो भगवानको नित्य यहाँ निवास गर्नुहुन्छ भन्ने अनुभूति र अनुभव छुट्टै, अनि साथसाथमा गौमाताको सेवा, गुरुकुलका विद्यार्थीहरूबाट ब्राह्मणहरूको साधनाको भूमि, यहाँ अनेक सन्तहरू स्वयं प्रहलादले तपस्या गरेको स्थान, प्रहलादको तपस्थली, भगवान नरसिंहदेवले लीला गर्नुभएको क्रीडा गर्नुभएको क्रीडास्थली, यस्तो पावन भूमिमा गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा जुन गण्डकीको सम्बन्धमा स्वयं जगतजननी भगवती जगदम्बिकाको तपस्याका क्रममा तपोबलद्वारा उहाँको शरीरमा प्रकट भएको अग्निले चाहिँ शरीरबाट पसिना छुट्दाखेरि प्रकट भएको भन्ने फेरि स्कन्द पुराणको अर्को महात्म्य पनि छ। यस प्रकार शैव शाक्त र वैष्णवको यो चाहिँ संयोजन भएको भूमि, यी तिनैका लागि परम पावन भूमि। यस्तो पावन भूमिमा यहाँहरूलाई विशेष विशेष निमन्त्रणा गर्न चाहन्छौँ। 2083 सालको जेठ 1 देखि 31सम्म यो धादिङ जिल्लाको सल्यानटार भन्ने स्थानमा त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 1 बुढीगण्डकी र नेत्रावतीको सङ्गम स्थलमा स्थित यो पावन धरा, जो काठमाडौँबाट आउँदा 3-3.5 घन्टामा यहाँ आइपुगिन्छ। मलेखुबाट मलेखु फुर्के खोला पुल भन्छन्, धादिङ पुल पनि भन्ने चलन छ, त्यहाँबाट चाहिँ भित्र छिरे पछाडि नेपालका ठुला सहरहरूबाट 3-4 घन्टामा चाहिँ साधनमा आइपुग्न सकिने ठाउँ पोखरा, चितवन, काठमाडौँ लगायतका क्षेत्रहरूबाट भने अब अलि टाढा टाढाबाट, सुदूर पूर्वबाट, सुदूरपश्चिमबाट, जस्तो मेचीबाट, कोशीबाट, यता चाहिँ महाकालीबाट, सेती भेरीबाट आउने भक्तहरूका लागि चाहिँ अब अलि लामो यात्रा हुनसक्छ, तर 3 वर्षमा एकपटक आउने एक दिनका लागि हामीले समय किन छुट्याउन नसक्ने? यसकारण यहाँहरू सबैलाई विशेष निमन्त्रणा छ। फेरि यस्तो दिव्य उत्सव सधैँ भइ पनि राख्दैन। 108 तीर्थ यज्ञको पूर्ण आहुतिको विशेष यो समय छ। यहाँहरू कतिलाई त स्मरण पनि होला, हामीले 108 तीर्थ यज्ञ सुरु गर्दा म यही गण्डकीको तटमा बसेर आह्वान गरेको थिएँ। आजभन्दा 3 वर्ष अगाडि यही गण्डकीको तटमा बसेर मैले सम्पूर्ण भक्तहरूलाई आह्वान गरेको थिएँ, हामी 108 तीर्थ यज्ञमा हिँड्दैछौँ, यहाँहरू सबैलाई पनि सहभागी हुनका लागि आमन्त्रण छ है भनेर निमन्त्रणा गरेका थियौँ। अनि यहाँहरू टेलिभिजनका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट हाम्रो 108 तीर्थ यज्ञ नै यहाँहरूले दर्शन गर्नुभयो। 108 तीर्थ यज्ञमा यहाँहरू प्रत्यक्ष सहभागी हुनुभयो। अब त्यसको पूर्ण आहुतिमा त्यसको जल प्रसादी ग्रहण गर्ने यो पावन अवसरमा पुरुषोत्तम महिनामा यहाँहरू सबैलाई विशेष विशेष निमन्त्रणा गर्न चाहन्छौँ। हरे कृष्ण।